Good evening everybody. आज चाहिँ हाम्रो बिबिएस फोर्थ इयरको फाइनेन्सियल इन्स्टिट्युसनको है, फाइनेन्सियल इन्स्टिट्युसनको रिभिजन क्लास चल्दैछ, क्र्यास कोर्स चल्दैछ। सो आज चाहिँ हामीले the central bank and the monetary पोलिसीको class गर्दैछौँ है। Chapter number 3, the central bank and monetary policy एकदमै इम्पोर्टेन्ट च्याप्टर हो है, र ओल्ड र न्यू कोर्सको लागि दुवै छ। ओके, ओल्ड र न्यू कोर्सको लागि दुवै छ र एकदमै इम्पोर्टेन्ट च्याप्टर हो। यहाँबाट क्वेसन आउँछ, पक्कै आउँछ। ओके है, सो स्योर सर्ट आउँछ। सो त्यही भएर सबैजनाले एकदम ध्यान दिएर सुन्नुहोस् र सकेसम्म हामीले एकदम मजाले गर्छौँ, कन्सेप्ट पनि बुझाइदिन्छौँ र स्पिडमा रिभिजन पनि भइहाल्छ। डिटेल क्लास यदि तपाईँलाई हेर्नु छ भनेपछि डिटेल क्लासको भिडियो तपाईँहरूलाई एभाइलेबल छ। ओके, सो स्टार्ट गरौँ है। सबसे सुरुमा the central bank and monetary policy बुझ्न अगाडि केही कन्सेप्ट बुझ्न एकदमै जरुरी छ। मोनिटरी पोलिसी र सेन्ट्रल ब्याङ्कको कुरा हामीले बुझ्न जरुरी छ। सेन्ट्रल ब्याङ्क भनेको के हो त? विशालजी, यस के छ? रिभिजन क्लास चल्दैछ, रिभिजन क्लास चल्दैछ, सबै च्याप्टरको रिभिजन चल्दैछ। ओके, सो इन स्टार्ट गरिरहेको छ भने त्यो बिचमा चाहिँ फेरि फ्लो बिगारिदिनुहुन्छ कि, जब रिभिजन क्लास चल्दैछ कि। भएन अनि। ओके है, the central bank and monetary policy. Central ब्याङ्किङको कुरा हामीले के भनेको थियौँ? सेन्ट्रल ब्याङ्किङ भनेको के हो त? सबैजनाले भन्नु, सेन्ट्रल ब्याङ्क भनेको के हो त? ब्याङ्क अफ the bank होइन। कुनै पनि कन्ट्रीको, जस्तै हाम्रो कन्ट्रीको लागि नेपाल राष्ट्र ब्याङ्क भनेको के हो त? सेन्ट्रल ब्याङ्क हो होइन। र त्यही सेन्ट्रल ब्याङ्कले चाहिँ यस पैसाको लागि चाहिँ होइन, पैसाको लागि चाहिँ नाना थरीको नियमहरू निकाल्छ होइन। जस्तै कि मनी रेगुलेट गर्नको लागि, पैसाको या इकोनोमी स्टेबल गर्नको लागि, कुनै पनि कन्ट्रीमा इकोनोमी स्टेबल गर्नको लागि सेन्ट्रल ब्याङ्कको जिम्मेवारी हुन्छ होइन। हरेक ब्याङ्कहरूले कसलाई रिपोर्ट बुझाउने हो त? सेन्ट्रल ब्याङ्कलाई नै बुझाउने। सो कुनै पनि कन्ट्रीमा इकोनोमी स्टेबल गर्नको लागि, पैसाको फ्लो कन्ट्रोल गर्नको लागि, कहिले बढाउनको लागि, कहिले घटाउनको लागि कसले रोल प्ले गर्छ त? सेन्ट्रल ब्याङ्कले रोल प्ले गर्छ है। सो त्यही सेन्ट्रल ब्याङ्कले मोनिटरी पोलिसी हरेक वर्ष मोनिटरी पोलिसी निकाल्छ र हरेक क्वार्टरमा पनि निकाल्छ। मेन हरेक वर्ष निकाल्छ मेन मोनिटरी पोलिसी, र हरेक क्वार्टरमा केही केही थप्दै घटाउँदै जान्छ। यदि इन्ट्रेस्ट रेटहरू चेन्ज गर्नु छ भने हरेक क्वार्टरली पनि तिनीहरूले चेन्ज गरिरहेको हुन्छ। ओके, सो यहाँ हेर्नुहोस्, अब सेन्ट्रल ब्याङ्क र मोनिटरी पोलिसीको कुरा गर्दाखेरि यो डिटेल क्लासमा हामीले एकदमै डिटेलमा गरेको थियौँ होइन। सेयर मार्केटलाई कसरी इम्प्याक्ट पार्छ या सबै ओभरअल कन्ट्रीलाई नै कसरी इम्प्याक्ट पार्छ त्यो कुरा हामीले गरेको थियौँ। यहाँ अहिले यो च्याप्टरमा हामीले बुझ्नुपर्ने कुरा के छ भनेपछि, जस्तै कुनै पनि ब्याङ्कले बिजनेस कसरी गर्छ त? जस्तै हामीले कुनै पनि ब्याङ्कमा डिपोजिट गर्छौँ त्यो पैसा होइन, अब जस्तै इक्जाम्पलको लागि अब टोटल डिपोजिटको कुरा कन्सेप्ट हामीले डिटेल क्लासमा गरेको थियौँ। टोटल डिपोजिट भनेको कस्तो हो भनेपछि कुनै पनि ब्याङ्कमा मानौ पब्लिकको पैसा भनेको 1 लाख रुपियाँ छ भनेपछि यो 1 लाख रुपियाँबाट सेन्ट्रल ब्याङ्कले के भन्छ, नेपाल राष्ट्र ब्याङ्कले के भन्छ, यो पब्लिकले 1 लाख रुपियाँ दिएको छ भनेपछि तपाईँले अब के गर्नुहुन्छ यो पैसा? यो ब्याङ्कले भन्छ, अब यो प्राइभेट ब्याङ्क छ मानौ भनौँ, सो यो ब्याङ्कले भन्छ अब पब्लिकले डिपोजिट गरेको छ, यिनीहरूलाई हामीले इन्ट्रेस्ट दिनु परेको छ, सो त्यही भएर हामीले के गर्छौँ त यो पैसा इन्ट्रेस्ट कमाउनको लागि अरूलाई लोनमा लगाउँछौँ। अब त्यही गएर सेन्ट्रल ब्याङ्कले के भन्छ, 1 लाख रुपियाँ आएको छ भनेपछि सबै पैसा लोनमा नलगाइदिनु होला होइन। यो प्राइभेट ब्याङ्कले भन्छ किन लोनमा नलगाउने सबै पैसा? किनकि सेन्ट्रल ब्याङ्कले भन्छ भोलिको दिनमा कसैले अब जसले पैसा डिपोजिट गरेछ त्यसले भोलिको दिनमा तपाईँसँग पैसा माग्न आयो भने कहाँबाट तिर्नुहुन्छ? यो ब्याङ्कले पनि भन्छ हो, त्यो त हो। सो त्यही भएर सेन्ट्रल ब्याङ्कले भन्छ जति पैसा तपाईँको टोटल डिपोजिट छ त्यहाँबाट तपाईँले केही पर्सेन्टेज रिजर्भमा छुट्याउनु पर्ने हुन्छ भन्नाले होइन। सिआरआर रेसियो गरेको थियौँ, एसएलआर रेसियो गरेको थियौँ। सो सिआरआर रेसियोमा हामीले के बुझेको थियौँ भनेपछि सिआरआर रेसियोमा हामीले बुझेको थियौँ क्यास रिजर्भ रेसियो, त्यो सेन्ट्रल ब्याङ्कमा डिपोजिट गर्नुपर्ने हुन्छ। एसएलआर भनेको आफ्नै ब्याङ्कमा एज ए सेक्युरिटी डिपोजिट गर्नुपर्ने हुन्छ। सो त्यही भएर सिआरआर एसएलआर मेन्टेन गर्नुपर्ने हुन्छ होइन। सो जस्तै 1 लाख रुपियाँ छ यो टोटल डिपोजिट, सो यहाँबाट मानौ अब रिजर्भ रेसियो चाहिँ होइन सेन्ट्रल ब्याङ्कले भनेको छ यहाँबाट 10% तपाईँले रिजर्भ छुट्याउनु पर्ने हुन्छ भनेपछि यो 1 लाखबाट छुट्टै 10,000 छुट्याएर 90,000 चाहिँ अब लोनको लागि एभाइलेबल हुन्छ है। र 90,000 एभाइलेबल भएपछि हामीले के कुरा गरेको थियौँ, फेरि यो 90,000 कसलाई दिन्छ, आफ्नै कस्टमरलाई दिन्छ र यो कस्टमरले यही ब्याङ्कको एकाउन्टमा लिन्छ होइन। भन्नाले आफ्नो ब्याङ्कले आफ्नै ब्याङ्क एकाउन्टमा दिन्छ। सो त्यही भएर अब जति 90,000 नयाँ कस्टमरलाई दिन्छ नि लोन, सो यो ब्याङ्कले फेरि के मान्छ त, यो हाम्रो नयाँ डिपोजिट आएछ, सो फेरि 90,000 भनेको नयाँ डिपोजिट आयो भन्छ र यहाँबाट फेरि 10% छुट्याएर चाहिँ के गर्छ? फेरि बाँकीको पैसा 81,000 भनेको लोनमा लगाउँछ। सो यो प्रोसेस चल्दै जान्छ, चल्दै जान्छ। त्यही भएर कुनै पनि ब्याङ्कसँग यदि 1 लाख रुपियाँ मात्रै छ र रिजर्भ रेसियो यदि 10% मात्रै छ भनेपछि त्यो ब्याङ्कले कतिसम्म लोन लगाउन मिल्छ त? 10 लाखसम्मको लोन लगाउन मिल्छ। यो एकदमै मजाले डिटेलमा बुझेको थियौँ होइन हामीले, होइन? सो त्यही भएर त्यसैलाई के भन्छ त? Deposit multiplier. Deposit multiplier भनेको जति सेन्ट्रल ब्याङ्क ए सरी जति कुनै पनि ब्याङ्कसँग जति डिपोजिट छ नि, त्यसको कति टाइम्स बढी यसले आफ्नो मार्केटमा मनी सप्लाई गर्न सक्छ, त्यसैलाई के भन्छ? Deposit multiplier. So जस्तै इक्जाम्पलको लागि रिजर्भ रेसियो यदि 10% छ, त्यसलाई हामीले के पनि भन्छौँ? 0.10। सो डिपोजिट मल्टिप्लायर तपाईँले कुनै पनि क्वेसनमा सोधेको छन्, के भन्नुहुन्छ? 1 divide by 0.10 भनेपछि यो 10 टाइम्स भयो डिपोजिट मल्टिप्लायर, यदि रिजर्भ रेसियो 10% छ। यदि 5% छ भने 20 टाइम्स भयो। यसको मिनिङ के हो त? यदि 10 टाइम्स डिपोजिट मल्टिप्लायर छ भनेपछि यदि कोही ब्याङ्कसँग यदि 10,000 मात्रै रुपियाँ छ टोटल डिपोजिट भनेपछि यसले 1 लाखसम्म लोन लगाउन मिल्छ। त्यो कुराहरू हामीले गरेको थियौँ, होइन? र त्यसपछि रिक्वायर्ड रिजर्भ भनेको कसरी निकाल्छौँ त? टोटल डिपोजिट इन्टु रिक्वायर्ड रिजर्भको पर्सेन्टेज कति छ। रिक्वायर्ड रिजर्भको पर्सेन्टेज सेन्ट्रल ब्याङ्कले तोकिदिएको हुन्छ कि यति पर्सेन्ट तपाईँले रिजर्भमा छुट्याउनु पर्ने हुन्छ है। सो टोटल डिपोजिट या डिमान्ड डिपोजिट, होइन, डिमान्ड डिपोजिट इन्टु रिक्वायर्ड रिजर्भको पर्सेन्टेज गर्यो भने तपाईँको रिक्वायर्ड रिजर्भ रुपिजमा आइहाल्छ, कति रुपियाँ चाहिँ रिजर्भमा मेन्टेन गर्नुपर्ने हुन्छ। त्यसै गरी डिपोजिट मल्टिप्लायर, डिपोजिट मल्टिप्लायर भनेको 1 divide by required reserve, होइन, पर्सेन्टेजमा भर्खरै हामीले गऱ्यौँ। र त्यसपछि change in bank deposit, change in bank deposit भनेको जस्तै रिजर्भमा चेन्ज भयो, होइन, जस्तै पहिला 10% रिजर्भ थियो, सेन्ट्रल ब्याङ्कले के भनेको थियो ब्याङ्कहरूलाई, प्राइभेट ब्याङ्कहरूलाई कि प्राइभेट या कमर्सियल ब्याङ्कहरूलाई, सबै ब्याङ्कहरूलाई, होइन, यो जति पनि छ अरू जुन ब्याङ्कसँग हामीले अब पब्लिकहरूले भन्नाले कारोबार गर्न मिल्छ, सेन्ट्रल ब्याङ्कसँग त कारोबार गर्न मिल्दैन नि त है। सो त्यही भएर जो ब्याङ्कसँग हामीले कारोबार गर्न मिल्छ त्यो ब्याङ्कहरूको लागि के जस्तै पहिला 10% रिजर्भ छुट्याएको थियो, अब चाहिँ त्यो ब्याङ्कहरूलाई के भन्छ, अब चाहिँ तपाईँहरूले 8% रिजर्भ मात्र राख्दा पनि मेन्टेन भइहाल्छ, होइन। यो यस्तो किन गर्छ त? जस्तै मानव इकोनोमी टाइट छ, पैसा कोहीसँग पनि छैन, अब होइन, अब सबै सामान महँगो भइरहेको छ, इन्फ्लेसन बढिरहेको छ। सो त्यस्तो बेला सेन्ट्रल ब्याङ्कले रिजर्भ रिक्वायर्ड बढाइदिन्छ, किनकि मार्केटबाट पैसा तान्न खोज्छ है, स्टेबल गर्नको लागि, धेरै महँगाई नबढोस्, होइन, जताततै सबैसँग पैसा छ भनेपछि त्यस्तो बेला market boom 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 भइरहेको हुन्छ। तर धेरै बुम भयो भने चाहिँ मार्केट फेरि अनस्टेबल भइदिन्छ, एकैचोटि क्रास भयो भने एकदमै ठुलो चोट पुग्छ। सो त्यही भएर त्यस्तो बेला चाहिँ सेन्ट्रल ब्याङ्क आउँछ। जस्तै 2021 को बेला भएको थियो, सेयर मार्केट 3200 को बेला 3200 पुगिसकेको थियो, 3229 पुगिसकेको थियो, तर 3229 पुगिसकेको थियो, तर कम्पनीहरूको त्यस्तो प्रोडक्सन चाहिँ बढेको थिएन, त्यो सेयर प्राइस मात्र बढेको थियो, होइन, तर कम्पनीको एक्चुअल प्रोडक्सन चाहिँ बढेको थिएन। प्राइस कसरी बढ्यो त्यसो भए? डिमान्डले गर्दाखेरि। डिमान्ड किन बढ्यो त? मान्छेहरूसँग धेरै पैसा भयो, अब सबै पैसा कोभिडको टाइममा अरू बिजनेसमा पैसा लगाउँथेन, त्यही भएर सबैजनाले सेयर मार्केटमै पैसा लगाउन थाल्यो, त्यही भएर धेरै डिमान्ड बढ्यो, धेरै डिमान्ड बढेपछि प्राइस पनि बढ्यो है। सो त्यही भएर सेन्ट्रल ब्याङ्कले के गर्यो त? अब कन्ट्रोल गर्नुपर्छ, नत्र सेयर मार्केट एकैचोटि झऱ्यो भने यिनीहरूको त्यस्तो त प्रोडक्सनै बढेको छैन, प्राइस मात्र बढिरहेको छ भनेपछि यो त खोक्ला भयो नि त, होइन, एउटा कागजको टुक्रो जस्तो भयो, होइन, या धेरै कम भ्यालुएसन भयो, 100 रुपियाँको सेयर्स 1000 रुपियाँमा चलिरहेको छ, जबकि त्यसको एक्चुअलमा त्यति वर्थ नै छैन है। सो त्यही भएर त्यो कन्ट्रोल गर्नको लागि, इकोनोमी कन्ट्रोल गर्नको लागि सेन्ट्रल ब्याङ्कले के गर्यो त? मोनिटरी पोलिसीद्वारा अब एउटा नियम ल्याइदियो, रिजर्भ रेसियोहरू बढाइदियो, होइन, नियम ल्याइदियो कि अब कुनै पनि अब जस्तै उधारोमा सेयर्स कोल्याट्रल हालेर धेरै सेयर्सहरू किन्न पाइँदैन भनेर त्योहरू ल्याएपछि एकैचोटि मार्केट झऱ्यो, 1800मा पुग्यो 1-2 महिनामा। ओके, सो त्यो कुरा हो। त्यसरी मार्केटलाई कन्ट्रोल गर्छ सेन्ट्रल ब्याङ्कले। मोनिटरी पोलिसी भनेको एउटा इम्पोर्टेन्ट टुल हो मार्केटमा माथि तल इकोनोमी कन्ट्रोल गर्नको लागि, पैसाको फ्लो कन्ट्रोल गर्नको लागि त्यो कुराहरू है। त्यसपछि चेन्ज इन ब्याङ्क डिपोजिट भनेको जस्तै रिजर्भ रेसियो पहिला 10% थियो, अब 8% सेन्ट्रल ब्याङ्कले बनाइदियो। त्यो कुन कन्डिसनमा गर्छ त? रिजर्भ रेसियो घटाउँछ कुन कन्डिसनमा? जब एकदमै महँगाई परेको छ, मान्छेहरूसँग पैसै छैन। सो त्यस्तो बेला सेन्ट्रल ब्याङ्कले के भन्छ, ओहो इकोनोमी त धेरै डामाडोल भइसक्यो, त्यही भएर ब्याङ्कहरूलाई के भन्छ, ल ठिकै छ, तपाईँहरूले चाहिँ अब आफ्नो लोन सहज गरिदिनुहोस्, होइन, जति सक्दो लोन बढाइदिनुहोस्, अब सक्दो लोन अब दिन सक्नुहुन्छ भने दिइहाल्नुहोस् भनेपछि त्यसको लागि के गर्नुपर्छ, सेन्ट्रल ब्याङ्कले रिजर्भ रेसियो घटाइदिन्छ। ल अब तपाईँले धेरै मेन्टेन गर्नु पर्दैन, थोरै मेन्टेन गरे पनि भइहाल्छ, बाँकीको पैसा तपाईँले लोनमा लगाउनुहोस् मार्केटमा।
त्यसरी कुरा गर्छ। ओके, र 1 पर्सेन्टेजको चेन्जले पनि 50-55 अर्बको फरक पर्छ। ओके, यदि नेपाल राष्ट्र ब्याङ्कले 1% माथि तल गरिदियो भने 1% माथि गर्यो भने मार्केटबाट 50-55 अर्ब चाहिँ ब्याङ्कले मार्केटबाट यो उठिहाल्छ भन्नाले ब्याङ्कको भित्र आइहाल्छ होइन, मार्केटमा फेरि सुना परिहाल्छ। यदि 1% पनि रिजर्भ रेट घटाइदियो भने चाहिँ ब्याङ्कबाट चाहिँ मार्केटमा गइहाल्छ। सो घट्यो भने मार्केटमा पैसा गयो, बुम बुम हुन्छ। यदि रिजर्भ रेसियो बढ्यो भने मार्केटबाट पैसा तानिन्छ होइन, त्यो मार्केटको इकोनोमिक कन्डिसन टाइट हुन्छ। भनेपछि रिजर्भ रेसियो बढ्यो भने के हुन्छ त? मार्केटबाट पैसा ब्याङ्कमा आउँछ, भनेपछि मार्केटमा पैसा हुँदैन होइन, कम हुन्छ। र यदि रिजर्भ रेसियो घटायो भने मार्केटमा पैसा सप्लाई जान्छ। सो त्यही भएर चेन्ज इन ब्याङ्क डिपोजिट भनेको यदि रिजर्भ रेसियो चेन्ज भयो भने 2%को रिजर्भ रेसियो चेन्ज भएको छ नि 1 divide by required reserve into 2% यसरी भइहाल्छ। क्वेसनसँग अहिले गर्छ, मजाले बुझिहाल्छौँ है। त्यसपछि change in bank deposit when there is cash holding। अब हामीले के अज्युम गर्छौँ त होइन, जस्तै कि कुनै पनि कन्ट्रीमा अज्युम के गर्छ, जस्तै कोही यसरी 1 divide by required reserve यो गरेको छ नि डिपोजिट मल्टिप्लायर, यसको अजम्सन चाहिँ के हुन्छ, जति पनि मान्छेले पैसा बोकेको छ नि त्यो सबै ब्याङ्क एकाउन्टमै राखेको छ, आफूले क्यास केही पनि होल्ड गरेको छैन, त्यो अजम्सन हुन्छ। त्यही भएर त मनी जति पैसा छ त्योभन्दा धेरै टाइम्स बढी मनी सर्कुलेसन हुन्छ मार्केटमा, त्यति पैसा नै हुँदैन, क्यासै हुँदैन त्यति। ओके, सो त्यही भएर यहाँ हेर्नुहोस्, यदि हामीले त्यो कन्सेप्ट ल्याउँछौँ कि कसैले यदि क्यास होल्ड गरेर बसेको छ भनेपछि त्यो क्यास त मल्टिप्लाई हुँदैन, ब्याङ्कमा भए पो त्यसले मल्टिप्लाई गर्थ्यो त। जसले क्यास होल्ड गरेर बसेको छ, दराजमा होल्ड गरेर बसेको छ जुन क्यास, त्यो त मल्टिप्लाई हुँदैन। त्यही भएर हामीले के गर्छौँ, त्यो पनि एज ए रिजर्भ सर नै हो, त्यो पब्लिकले रिजर्भ गरेको। सो त्यही भएर हामीले चेन्ज इन ब्याङ्क डिपोजिट कति हुन सक्छ त, 1 divide by required reserve plus cash holding into change in reserve, त्यो कुरा हामीले गरेको थियौँ है। त्यसपछि मनी मल्टिप्लायर है, where there is cash holding। Job money multiplier, deposit multiplier या मनी मल्टिप्लायर जब क्यास होल्डिङ छ भनेपछि के हुन्छ त, 1 divide by required reserve plus यो एक्स्ट्रा रिजर्भ भनेको, यो इआर भनेको के हो त, एक्स्ट्रा रिजर्भ। जस्तै कुनै पनि ब्याङ्कलाई यदि 7% मेन्टेन गर्नु छ, त्यसले 8% मेन्टेन गरिरहेको छ, सो 7% प्लस 1% यहाँ पनि भइहाल्छ, किनकि त्यो पनि त पठाइरहेको छैन नि त। र त्यसपछि जति कोही पब्लिकले यदि क्यास होल्ड गरेर बसेको छ त्यो पनि यहाँ एड भइहाल्छ। ओके, सो त्यही भएर यो क्यास भने यहाँ पनि आइहाल्छ, किनकि यो क्यास भनेको पनि आफैमा एउटा रिजर्भ हो, त्यो डिस्ट्रिब्युट हुँदैन। यो यसको लजिक मैले एकदम डिटेलमा गरेको थिएँ, त्यो डिटेल क्लासमा पाइहाल्नुहुन्छ है। सो त्यही भएर रिभिजन क्लासमा चाहिँ त्यति लजिकमा चाहिँ हामी जाँदैनौँ होइन, चाहिने कुरा चाहिँ गर्छौँ है। सो यति कन्सेप्ट भएको थियो हाम्रो। अब क्वेसनसँग केही क्वेसनहरू गर्छौँ, मजाले बुझिहाल्छौँ है। नबुझेको ठाउँमा चाहिँ सोध्नु होला, अलि स्पिड हुन्छ किनकि इक्जाम आइसक्यो। सो त्यही भएर सबैजनाको त्यही रिक्वेस्ट छ, सर स्पिडमा गराउनुहोस् तर सबै च्याप्टर सकाउनु, सो स्पिडमै गराउँछौँ। ओके है, सो यहाँ हेर्नुहोस् है। सो सबैजनाले क्वेसन सुरुमा एउटा दुईवटा क्वेसन तपाईँले पढ्नुहुन्छ कि सबै मैले नै पढाउँ? अब जुन क्लास गरिरहेको छौँ हामी होइन, त्यसको लागि चाहिँ एक मिनट पनि यताउता फोकस हुनु हुँदैन कि है, तपाईँको फोकस जानै हुँदैन, यताउता पनि नहेर्ने, ढोका बन्द गर्ने, सिधै पढ्न थाल्ने, त्यस्तो हुनुपर्छ है। ओके, नत्र एक मिनट पनि यताउता फोकस भयो भने तपाईँको ट्र्याक बिग्रिन्छ र त्यसपछि के हो के हो जस्तो फेरि लाग्न थाल्छ। ओके, फेरि सुरुदेखि हेर्नुपर्ने हुन्छ, त्यही भएर टोटल फोकस यहीँ राख्ने है। अब यहाँ हेर्नुहोस् है, एकचोटि यो क्वेसन पढ्नुहोस्, एउटा दुईवटा क्वेसन पढाउँछु। यस पहिला पढाएर सक्यो, फेरि रिभिजन हुँदैछ कि जुन च्याप्टर पढाइसकेको छौँ त्यो सबै फेरि रिभिजन हुन्छ। यहाँ हेर्नुहोस्, 1 नम्बर सक्यो। A commercial bank has total deposit of 435 million होइन। टोटल डिपोजिट भनेको यो ब्याङ्कसँग टोटल डिपोजिट पब्लिकले कति डिपोजिट गरेको छ त, 435 मिलियन टोटल डिपोजिट गरेको छ, ठिक छ। Its required reserve is 6%। Central ब्याङ्कले कति रिजर्भ मेन्टेन गर्न भनेको छ, 6% रिजर्भ मेन्टेन गर्न भनेको छ। So how much funds will be available to the commercial bank for lending? त्यसो भए लेन्डिङको लागि, लोन दिनको लागि कति पैसा एभाइलेबल हुन्छ भनेर सोधेको छ। सो हामीले के भन्यौँ, टोटल डिपोजिट कति छ, 435 मिलियन छ र रिजर्भ कति छुट्याउनु छ, 6% छुट्याउनु छ। भनेपछि 435 मिलियनबाट माइनस 6% गर्यो भने होइन त्यति हामीले यो लेन्ड गर्न मिल्छ के होइन। सो त्यही भएर 435 मिलियन र 6% भनेको छ भने total deposit minus required reserve भनेको तपाईँको कति आयो त, 408.9 मिलियन भनेको तपाईँको लेन्डिङ गर्नको लागि एभाइलेबल छ। अब फेरि यो लेन्डिङ अरूलाई कसैलाई लोनमा दियो भने फेरि अब मनी मल्टिप्लायर सोधेको भए तपाईँले के गर्नु पर्थ्यो? 1 divide by required reserve गरेर यति टाइम्स मल्टिप्लाई हुन सक्छ। सो त्यही भएर 408.9 इन्टु तपाईँले त्यति गर्नुपर्ने हुन्थ्यो, या तपाईँको 435 इन्टु मनी मल्टिप्लायर गरे, त्यस्तो क्वेसन पनि म गर्छु। तर यो कुरा बुझ्नुभयो, लेन्डिङको लागि कति एभाइलेबल छ त? टोटल पैसा भनेको 435 मिलियन छ, होइन? र त्यसमध्ये तपाईँको 6% रिजर्भमा छुट्याउनु छ भनेपछि 435 मिलियनबाट 6% यति रिजर्भमा छुट्याउनु छ भनेपछि 408 मिलियन भनेको अरूलाई लोनमा दिन सक्छ, यो कुरा सोधेको हो। ओके है। र यो सबै नोट्सहरू मैले तपाईँलाई टेलिग्राम ग्रुपमा अपलोड गरिदिएको छु। जे जे पढाइरहेको सबैको नोट्स अपडेट छ। ओके, आज सबै अपडेट गरिदिएको छु, एउटा पनि नोट्स छुटेको छैन, सबै अपडेट गरिदिएको छु। टेलिग्राम ग्रुपमा चेक गर्न सक्नुहुन्छ है। त्यसपछि 2 नम्बर हेरौँ। ओके, नबुझेको ठाउँमा सोध्नु होला। Okay, so given a bank has total reserve of 500 million, होइन? ब्याङ्कको टोटल रिजर्भ भनेको कति छ? 500 मिलियन छ एउटा ब्याङ्कको, कुनै एउटा ब्याङ्कको। रिक्वायर्ड रिजर्भ भनेको कति छ? 483 मिलियन छ। सेन्ट्रल ब्याङ्कले कति भनेको छ रिक्वायर्ड, होइन? रिक्वायर्ड रिजर्भ भनेको सेन्ट्रल ब्याङ्कले यति मेन्टेन गर्नुहोस् भनेर भनेको छ। सो यो ब्याङ्कको टोटल रिजर्भ भनेको 500 मिलियन छ, सेन्ट्रल ब्याङ्कले भनेको छ 483 मेन्टेन गर्नुहोस्। त्यसो भए what is its excess reserve, होइन? एक्सेस रिजर्भ कति छ त? 500 माइनस 483 गर्यो भने कति भयो त, होइन? 17 मिलियन। 17 मिलियन भनेको बढी रिजर्भ सेन्ट्रल ब्याङ्कले भनेको छ यति मेन्टेन गर्नुहोस्, तपाईँले यति 500 मेन्टेन गर्नु भएको छ नि 17 मिलियन बढी मेन्टेन गर्नु भएको छ, त्यही त कुरा। र what does it mean भनेर भनेको छ, it means bank can still lend, होइन? भनेपछि यो 17 मिलियन जुन छ नि, होइन, यो भनेको ब्याङ्कले अझ पनि लेन्ड गर्न मिल्छ, अरूलाई लेन्ड गर्न मिल्छ, त्यो रिजर्भ राख्नको लागि रिक्वायर्ड चाहिँ छैन। त्यसले अरूलाई यो 17 मिलियन भनेको अरूलाई लोनमा लगाउन मिल्छ, त्यो कुरा भनेको है। त्यसो भए अर्को question, given the required reserve ratio is 5% है, गिभन the, र एउटा एउटा जुन डिफ्रेन्ट डिफ्रेन्ट कन्सेप्टको क्वेसन छ नि तपाईँलाई प्रब्लम आउन सक्छ, त्यो सबै हामीले डिस्कसन गर्छौँ। ओके, लास्टमा जब 10-12 दिन बाँकी हुन्छ त्यो बेला म तपाईँलाई इम्पोर्टेन्ट क्वेसनहरू दिन्छु, पठाउँछु है। तर अहिलेको लागि हामीले सबै क्वेसन सकेसम्म सबै क्वेसन गर्छौँ, किनकि तपाईँले अब सबै क्वेसन गर्यो भने तपाईँको त्यही मध्ये कुनै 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 आउने हो। अहिले नै इम्पोर्टेन्ट दियो भने फेरि त्यो मध्ये फेरि नआयो भने त गाह्रो हुन्छ। सो त्यही भएर अहिले टाइम छ तपाईँहरूसँग, सबै क्वेसन हामीले गर्छौँ होइन। पछि 10-12 दिन बाँकी हुन्छ त्यो बेला इम्पोर्टेन्ट क्वेसन पठाइदिन्छु। ओके है, इम्पोर्टेन्ट क्वेसनहरूको लिस्ट पठाइदिन्छु। सो त्यो बेला तपाईँले त्यो मात्र हेर्दा पनि अब बढी इफेक्टिभ, जो एकदम अब के गर्ने के गर्ने के गर्ने भ्याइरहेको छैन, सो त्यस्तोको लागि हो इम्पोर्टेन्ट क्वेसनहरू भनेको है। So given the required reserve ratio is 5%, required reserve ratio भनेको कति छ त? 5% छ। What will be the money multiplier? त्यसो भए मनी मल्टिप्लायर कति हुन्छ? मनी मल्टिप्लायर हामीले कसरी क्यालकुलेट गर्थ्यौँ त? 1 divide by required reserve गरेर गर्थ्यौँ। सो रिक्वायर्ड रिजर्भ भनेको कति छ त? 5% छ। भनेपछि what does it mean भनेर भनेको छ। सो मनी मल्टिप्लायर भनेको कति हुन्छ त? मनी मल्टिप्लायर भनेको 1 divide by required reserve भनेपछि 20 टाइम्स भयो होइन। 5% छ भनेपछि 1 डिभाइड बाई 0.05 हुन्छ। सो यो भनेको 20 टाइम्स भयो। सो यसको मिनिङ के हो त? जति ब्याङ्कसँग पैसा छ नि त्यसको 20 गुणा बढी पैसा लोनमा लगाउन मिल्छ। जस्तै ब्याङ्कसँग 1000 रुपियाँ छ भनेपछि मार्केटमा 20,000को लोन लगाउन मिल्छ, मार्केटमा मनी त्यति सप्लाई गर्न मिल्छ, त्यो कुरा गरेको छ। Okay, so it means bank can lend 20 times होइन अफ इट्स डिपोजिट है, डिमान्ड डिपोजिट भने। ओके, सो त्यही हो। 2077मा यो क्वेसन आएको छ है। एकचोटि यो क्वेसन हेर्नुहोस्, तपाईँहरूले एकचोटि हेर्नुहोस्। सक्नुभयो? यहाँ हेर्नुहोस् है, 2077मा आएको छ। By observing the liquidity crisis, suppose Nepal Rastra Bank were to inject Rs 200 million होइन। यहाँ liquidity crisis, suppose Nepal Rastra Bank were to inject 200 million of reserve होइन। नेपाल राष्ट्र ब्याङ्कले के भन्छ, अब लिक्विडिटी क्राइसिस चलिरहेको छ। लिक्विडिटी क्राइसिस भनेको कोही पनि मान्छेसँग पैसै छैन, पैसाको अभाव छ। सो नेपाल राष्ट्र ब्याङ्कले के भन्छ, ठिक छ ब्याङ्कमा चाहिँ म 200 मिलियन पठाइदिरहेको छु, तपाईँहरूले चाहिँ मार्केटमा सप्लाई गरिदिनुहोस् भनेर। So by observing the liquidity crisis, suppose Nepal Rastra Bank were to inject 200 million of reserve into the banking system by an open market purchase of treasury bill होइन। ब्याङ्कहरूसँग ट्रेजरी बिल लिने र त्यसपछि तिनीहरूलाई यति पैसा पठाइदिने र त्यसपछि तिमीहरूले चाहिँ अब मार्केटमा पठाऊ भनेर भनिदिने। सो त्यही भएर if the required reserve ratio were 9% होइन, रिक्वायर्ड रिजर्भ कति छ त? 9% छ भनेपछि 200 मिलियन पठाएको छ, यो मध्ये 9% भनेको रिक्वायर्ड रिजर्भ छ भनेपछि assume that banks make all the loans their reserve होइन, all the loans There reserve allow, होइन, जति तिनीहरूको रिजर्भले अलाउ गर्छ त्यो पुरै लोन ब्याङ्कले मार्केटमा पठाइदिन्छ। भनेपछि that firms and individual keep all their liquid assets in depository account and no money is in the form of currency. जति पनि मान्छेले लोन लिएको छ नि, तिनीहरू सबैले के गर्छ? ब्याङ्कमै पैसा हाल्छ, क्यासमा कसैले पनि हाल्दैन है। सो त्यो कुरा सोधेको छ। भनेपछि होइन, कति पैसा चाहिँ सप्लाई गर्न मिल्छ भनेर। सो by observing liquidity crisis, suppose Nepal Rastra Bank were to inject 200 million of reserve into the banking system by an open market purchase of treasury bill, होइन? If the required reserve ratio were 9 percentage, what is the maximum increase in M1? Maximum increase in M1 भनेको के हो त? तपाईँले कति पैसा, कति डिपोजिट, डिमान्ड डिपोजिट कति मार्केटमा सप्लाई गर्न मिल्छ, M1मा कति इन्क्रिज भएको छ भनेर, होइन? सो रिक्वायर्ड रिजर्भ तपाईँको कति छ त? 9 पर्सेन्टेज छ रिक्वायर्ड रिजर्भ। त्यसलाई हामीले 0.09 भनेर पनि भन्न सक्छौँ। 9% है। नेपाल राष्ट्र ब्याङ्कले कति इन्जेक्ट गरेको छ? 200 मिलियन इन्जेक्ट गरेको छ। त्यसो भए मनी मल्टिप्लायर कति हुन्छ त? One divide by required reserve. कति टाइम्स सप्लाई गर्न मिल्छ, त्यो मनी मल्टिप्लायर हो, होइन? So one divide by required reserve गऱ्यो भने 11.11 times चाहिँ सप्लाई गर्न मिल्छ जति पैसा छ। सो त्यही भएर इन्क्रिज इन M1 भनेको injected fund into money multiplier है। इन्जेक्टेड फन्ड भनेको 200 इन्टु कति? मनी मल्टिप्लायर 11.11 times है। सो त्यही भएर तपाईँको इन्क्रिज इन M1 भनेको 2222 million भइहाल्छ। यति सिम्पल छ, एकदमै सिम्पल छ यो च्याप्टर भनेको, होइन? तपाईँको फ्रीको मार्क्स आउँछ यदि यो च्याप्टर मजाले बुझ्नुभयो भने, गर्न सक्नुभयो भने है। त्यसपछि 2076को क्वेसन हेर्नुहोस् तपाईँहरूले। Nepal Rastra Bank purchase government securities for Rs 40 million है। गभर्मेन्ट सेक्युरिटिज नेपाल राष्ट्र ब्याङ्कले कतिमा पर्चेज गर्यो त? 40 मिलियनमा पर्चेज गर्यो in February 2017. The required reserve ratio is 8% है। अब नेपाल राष्ट्र ब्याङ्कले यति गभर्मेन्ट सेक्युरिटिज पर्चेज गरेको छ, यसको मिनिङ के हो त? 40 मिलियन नेपाल राष्ट्र ब्याङ्कले ब्याङ्किङ सिस्टममा पठाएको छ कि तपाईँहरूले मार्केटमा पठाउनुहोस् यो पैसा भनेर है। र यसको चाहिँ रिक्वायर्ड रिजर्भ कति छ त? 8 पर्सेन्टेज छ। भनेपछि ए नम्बरमा के सोधेको छ? What is the total demand deposit created by the injection? जस्तै यो इन्जेक्सन भनेको यो सुई इन्जेक्ट गर्ने होइन, पैसा पठाउने हो। ओके, पैसा पठाइदिने हो। जस्तो मैले तपाईँलाई 200 रुपियाँ पठाइदिएँ भनेपछि मैले तपाईँको अकाउन्टमा 200 रुपियाँ इन्जेक्ट गरिदिएँ, त्यसरी भनेको। ओके है। So what is the total demand deposit created by injection of 40 million in the banking system भनेर भनेको छ। सो यो 40 मिलियन पठाएपछि टोटल पैसा डिमान्ड डिपोजिट मार्केटमा कति इन्जेक्ट हुन सक्छ या टोटल कति सप्लाई गर्न सकिन्छ यो 40 मिलियनले गर्दाखेरि? त्यसको लागि हामीले के हेर्नुपर्छ? रिक्वायर्ड रिजर्भ कति छ। रिक्वायर्ड रिजर्भ थाहा छ भनेपछि हामीले के हेर्छौँ त? मनी मल्टिप्लायर, होइन, कति टाइम्स पठाउन मिल्छ। सो रिक्वायर्ड रिजर्भ कति छ? 8 पर्सेन्टेज छ। त्यसो भए मनी मल्टिप्लायर कति हुन्छ? 1 divide by 0.08, होइन, 1 divide by required reserve. So कति टाइम्स मनी मल्टिप्लायर कति टाइम्स हुन्छ हेर्नुहोस् त। यहाँ मनी मल्टिप्लायर भनेको 1 divide by required reserve भनेको 1 divide by 0.08 भनेको 12.5 टाइम्स पठाउन मिल्छ। भनेपछि टोटल डिमान्ड डिपोजिट कति हुन्छ त? 40 मिलियन इन्जेक्ट गरेको छ, त्यसको 12.5 टाइम्स पठाउन मिल्छ भनेपछि कति? टोटल 500 मिलियन भनेको तपाईँको डिमान्ड डिपोजिट भइहाल्यो। मार्केटमा यति पैसा सप्लाई गर्न मिल्छ, त्यो कुरा भनेको छ। त्यसो बी नम्बरमा what is the money multiplier? Money multiplier त हामीले भर्खरै निकाल्यौँ, 12.5 टाइम्स, होइन, 1 divide by required reserve. So यो यहीँ सेम भइहाल्छ। मनी मल्टिप्लायर भनेको 1 divide by required reserve 12.5 times भइहाल्छ है। त्यसो भए C number, what will be the new level of M1 in the present level of M1 is Rs 2400 billion भनेर भनेको छ। तपाईँलाई के सोधेको छ? यदि प्रेजेन्टमा भन्नाले यो सप्लाई गर्न अगाडि, यो 40 मिलियन सप्लाई गर्न अगाडि चाहिँ अहिले M1मा कति छ त? या मार्केट M1 भनेको मार्केटमा अहिले पैसा कति ब्याङ्कले सप्लाई गरिसकेको छ है। सो मार्केटमा अहिले पैसा यति 2400 मिलियन बिलियन सप्लाई गरिसकेको छ र त्यो तपाईँले चाहिँ कति सप्लाई गर्नुभयो एक्स्ट्रा? तपाईँले 500 मिलियन एक्स्ट्रा सप्लाई गर्नुभयो यो 40 मिलियन आइसकेपछि। भनेपछि तपाईँको टोटल कति भयो त? न्यू लेभल अफ M1 भनेको present level of M1 plus increase in M1। Present level of M1 कति थियो त? 2400 बिलियन थियो। तपाईँले 500 मिलियन अझ सप्लाई गरिदिनु भयो भनेपछि 2400.5 बिलियन तपाईँको total M1, new level of M1 भइहाल्यो। पहिलाको पनि जोडेर अहिलेको पनि जोडेर न्यू लेभल त्यो भइहाल्यो है। त्यसपछि D number, interpret the money multiplier calculated in B. यो बी नम्बरको तपाईँले इन्टरप्रेट गर्नुहोस्, तपाईँले हल्का एक्सप्लेन गरिदिनुहोस् यो भनेको के हो भनेर। मनी मल्टिप्लायर भनेको हामीले एभ्री टाइम भनिरहेको छौँ। मनी मल्टिप्लायर भनेको के हो त? जति मार्केटमा, जति ब्याङ्कसँग पैसा छ त्यसको कति टाइम्स बढी मार्केटमा पैसा सप्लाई गर्न मिल्छ या कति डिमान्ड डिपोजिट क्रिएट गर्न मिल्छ, त्यही हो मनी मल्टिप्लायर भनेको। सो मनी मल्टिप्लायर भनेको 12.5 टाइम्स छ भनेपछि ब्याङ्कसँग जति पैसा छ त्यसको 12.5 टाइम्स बढी मार्केटमा सप्लाई गर्न मिल्छ पैसा, त्यही कुरा हो है।
सो त्यही कुरा मैले यहाँ लेखिदिएको छु, सबै कुरा नोट्समा पाइहाल्नुहुन्छ। ओके, र त्यसपछि यो 75 नम्बरको क्वेसन हेर्नुहोस्, यहाँ स्टार दिएको छु, यो इम्पोर्टेन्ट क्वेसन हो है। Okay, so assume required reserve is कति छ? 0.112 होइन। रिक्वायर्ड रिजर्भ भनेको कति छ त? 0.12। And the behavior of banks deposit response to interest rate such that banks do not make all the loans है। अब यहाँ हेर्नुहोस् है, यो इम्पोर्टेन्ट क्वेसन छ, म अलि बिस्तारै बुझाउँछु तपाईँहरूले है। अज्युम रिक्वायर्ड रिजर्भ is कति छ? 0.12 छ। And the behavior of the bank deposit reports to interest rate such that banks do not make all the loans होइन। ब्याङ्कले सबै लोन्स गर्दैन होइन, जति लोन दिन सक्छ त्यति लोन चाहिँ दिँदैन भनेर भनेको छ है। So banks do not make all the loans they can but rather want to hold 1% of their deposits होइन। ब्याङ्कले के भन्छ, जति रिक्वायर्ड रिजर्भ छ त्यसको एक्स्ट्रा 1% चाहिँ डिपोजिटमै हाल्छ है। त्यो क्वेसन एकचोटि फेरि पढ्नुहोस् नत्र बुझ्नुहुन्न। Assume required reserve is 0.12, 0.12 भनेको के हो त? 12% हो है। सो रिक्वायर्ड रिजर्भ नेपाल राष्ट्र ब्याङ्कले भनेको छ 12% चाहिँ तपाईँले रिजर्भमा मेन्टेन गर्नुहोस् भनेर। अब the behavior of the banks deposit response to interest rate such that banks do not make all the loans they can but rather want to hold 1% of their deposits. जति रिजर्भ छ त्यति त मेन्टेन गर्नै पर्यो, तर एक्स्ट्रामा पनि ब्याङ्कले के भन्दैछ, 1% चाहिँ हामीले आफैले पनि होल्ड गरेर राखौँ, किनकि स्थिति ठिक छैन है। जसलाई पैसा दिन्छौँ त्यसले फर्काएन भने फेरि हामी समस्यामा आइहाल्छौँ। त्यही भएर 1% यिनीहरूले एक्स्ट्रा रिजर्भ होइन, एक्स्ट्रा रिजर्भ भनेको रिक्वायर्ड छैन तर पनि एक्स्ट्रा मेन्टेन गर्न खोजिरहेको छ है। इन एक्सेस अफ रिजर्भ है, ओके, एक्सेस र रिजर्भ भन्दा extra 1%। So with the result of the ratio ER divide by TDT, ER divide by TDT भनेको excess reserve divide by total deposit, total demand deposit है। So equals to 0.101, यो भनेको 1% हो है। So also assume that interest rate is at the level where the public will hold only 75% of checkable deposits. यसले के भनेको छ थाहा छ? एकचोटि फेरि, also assume that the interest rate is at the level where the public will hold only 75% of checkable deposit. Checkable deposit भनेको जुन चेकले गरेर निकाल्न सक्छ, भनेपछि ब्याङ्कमा पैसा कति होल्ड गरेर बसेको छ, जति पैसा पब्लिकसँग पैसा छ नि त्यसको 75% मात्रै ब्याङ्क एकाउन्टमा राखेको छ, बाँकीको 25% भनेको क्यासमा होल्ड गरेर बसेको छ, किनकि इकोनोमी टाइट छ, सबैको इकोनोमी टाइट छ। सो क्यास अब समस्या आउन सक्छ, भोलिको दिनमा ब्याङ्कलाई पनि समस्या आउन सक्छ। सो त्यही भएर यिनीहरूले आफैले राखेको छ। सो 75% इन चेकेबल डिपोजिट मात्र मेन्टेन गरेको छ। चेकेबल डिपोजिट भनेको चेकबाट निकाल्न सक्ने पैसा। सो त्यही भएर ब्याङ्कको डिपोजिट हो यो है। ब्याङ्कमा 75% पैसा मात्रै राखेको छ पब्लिकले है, rather than a 100% as before होइन। पहिला चाहिँ 100% राख्थ्यो, अब 75% मात्र राखेको छ। And 25% cash or currency, र 25% कि त क्यासमा कि करेन्सी होइन, क्यासमा राखेको छ भनौँ न है। This means that the ratio cash divide by total demand deposit is 0.33 होइन। क्यास डिभाइड बाई यो हामीले लास्टको गरेको थियौँ नि त होइन। यहाँ हेर्नुहोस्, जब क्यास होल्डिङ पनि थियो, यो हेर्नुहोस् है, यो फर्मुला, यो money multiplier where there is cash holding होइन। यो क्यास होल्डिङ भयो भने 1 divide by required reserve, यहाँ एक्सेस रिजर्भ पनि छ, क्यास डिपोजिट पनि छ होइन। सो त्यही भएर हामीले के भन्थ्यौँ त, टोटल पैसा कति छ त, 1 प्लस सी बाई डी होइन। यो टोटल पैसा त यति छ नि त है, 1 त यो 100% त छँदैछ ब्याङ्कको 100%, तर क्यासमा पनि केही पैसाहरू होल्ड गरेर बसेको छ तिनीहरूले दराजमा। सो यो पैसा पनि त जोड्नु पर्यो। सो त्यही भएर तपाईँको मनी मल्टिप्लायर यो केसमा कति भइहाल्छ, 1 प्लस सी बाई डी, यो भनेको टोटल पैसा भयो, डिभाइड बाई रिक्वायर्ड रिजर्भ भनेको यति त मेन्टेन गर्नै पर्यो, यो भनेको एक्स्ट्रामा मेन्टेन गरेको छ ब्याङ्कले, र यो क्यासमा जुन पब्लिकले राखेको छ यो त फेरि मल्टिप्लाई गर्न पाइँदैन। सो त्यही भएर यो पनि अझै रिजर्भ नै लिन्छ होइन, यो पब्लिकको रिजर्भ भइहाल्यो है। सो त्यही भएर त्यही फर्मुला यहाँ युज हुन्छ। मिनिङ बुझ्नुभयो होला होइन। सो त्यही यहाँ हेर्नुहोस् है। सो 25% क्यास गर्ने, this means that the C divide by TTT cash divide by total demand deposit is 0.33 with the assumption. What is the money multiplier सोधेको छ होइन। सो मनी मल्टिप्लायर हामीले कसरी निकाल्छौँ त, एक्स्ट्रा रिजर्भ कति मेन्टेन गरेर बसेको छ, एक्स्ट्रा रिजर्भ भनेको तपाईँको 1% छ, क्यास डिभाइड बाई टिडिटी भनेको 33% छ होइन। भनेपछि मनी मल्टिप्लायर कति भयो त, त्यही अघिको formula 1 plus C by TDT divided by required reserve plus excess reserve divide by TDT plus C divide by TDT होइन। यो र यो यसको पर्सेन्टेज त दिएकै छ, यसको 1% हो, यसको 0.33% हो, 33% हो होइन। र रिक्वायर्ड रिजर्भ भनेको कति छ त, 12% दिएको छ। सो त्यही भएर मनी मल्टिप्लायर यसलाई सोल्भ गर्यो भने कति आउँछ त? 2.89 टाइम्स मात्रै आउँछ, त्यो कुरा हो है। सो यो यसको मिनिङ के हो त? मनी मल्टिप्लायर भनेको यदि यस्तो सिचुएसन छ, लिक्विडिटी क्राइसिस छ भनेपछि जहाँ पब्लिकले पनि 25% पैसा आफैले रिजर्भ गरेर आफ्नो दराजमा हालेको छ या कतै लुकाएर राखेको छ होइन, ब्याङ्कमा डिपोजिट गरेको छैन र ब्याङ्कले पनि एक्सेस रिजर्भ आफैले राखेको छ 1% एक्स्ट्रा र त्यसपछि रिक्वायर्ड रिजर्भ पनि तपाईँको 12% छ भनेपछि कति टाइम्स ब्याङ्कसँग जति पैसा छ त्यसको कति टाइम्स सप्लाई गर्न मिल्छ मार्केटमा? 2.89 टाइम्स मात्र सप्लाई गर्न मिल्छ, त्यो कुरा हो है। त्यसो भए अब यहाँ हेर्नुहोस्, यो क्वेसन हेर्नुहोस्, सबैजनाले पढ्नुहोस् एकचोटि। यो क्वेसन पढ्नुहोस् एकचोटि सबैजनाले। सिम्पल छ, जस्तो क्वेसन हामीले गरिसकेको छौँ त्यही अलि लङ फर्ममा छ। 10 मार्क्समा इम्पोर्टेन्ट क्वेसन आउँछ है, यो 10 मार्क्समा आउँछ यस्तो क्वेसन। सर पढ्नुहोस्। यो कन्सेप्टमा कुनै पनि गाह्रो भयो भने नबुझेको कुरा सिधै तपाईँहरूले त्यो डिटेल क्लासवाला होइन त्यो भिडियो रेफर गर्ने, मजाले बुझिहाल्नुहुन्छ। एकदमै डिटेलमा गराएको छौँ त्यो भनेको है। तर अब सबै च्याप्टर सकाउनु छ, सो त्यही भएर चाँडै चाँडै त गराउनु पर्यो। सबै भिडियो एभाइलेबल छ, डिटेलवाला पनि, मिडियमवाला पनि, फास्ट ट्र्याक पनि। ओके, सो यहाँ हेर्नुहोस् 78 है। अब जसले डिटेलवाला गर्नु भएको छैन, फर्स्ट टाइम यो हेरिराख्नु भएको छ भनेपछि बुझ्न गाह्रो हुन्छ, म अहिले नै भनिदिन्छु तपाईँहरूलाई है। ओके, यति फास्टमा कसैले पनि कोही कम्प्युटर होइन कि सिधै बुझिहाल्छ, एआई त होइन, होइन। सो त्यही भएर जसले डिटेल गरेको छैन उहाँहरूलाई डिटेल क्लास पनि एभाइलेबल छ है। यदि कन्सेप्ट बुझ्नु छ भने डिटेल क्लासलाई रेफर गर्ने, त्यति हो। र डिटेल क्लासमा नबुझ्ने कुरै हुँदैन, ग्यारेन्टी दिन्छु मजाले बुझिहाल्नुहुन्छ है। सो 2078 को हेरौँ है। Suppose banks and depository institutions receive additional excess reserve. यो भिडियोहरू तपाईँलाई इक्जामको दिन पनि काम लाग्छ, सिधै इक्जाममा हेर्नुहुन्छ, रेफर गर्नुहुन्छ, मजाले बुझिहाल्नुहुन्छ, पुरै च्याप्टर एकैछिनमा रिभिजन भइहाल्छ है। Okay, so suppose bank and depository institution receives additional excess reserve है। Bank and depository institution receives additional excess reserve, excess reserve receive गरेको छ in the amount of 2 lakh and the central bank has fixed 5% reserve requirement on transaction deposit भनेर भनेको छ। सेन्ट्रल ब्याङ्कले कति रिजर्भ मेन्टेन गर्न भनेको छ? 5% रिजर्भ मेन्टेन गर्नुहोस् भनेर भनेको छ। र यसको एक्सेस रिजर्भ कति छ त? 2 लाख छ। एक्सेस रिजर्भ जति रिक्वायर गर्नुपर्ने त्योभन्दा बढी कति मेन्टेन गरेको छ त? 2 लाख बढी मेन्टेन गरेको छ। त्यही हो। Suppose bank and deposit institution receives additional excess reserve in the amount of 2 lakh and the central bank has fixed 5% reserve requirement on transaction deposit. Further, suppose all depository institutions continually make loans with the excess reserve, हैन? अब suppose all depository institution continually make loan with the excess reserve. Excess reserve जुन छ नि त्यसबाट लोन दिइरहेको छ सबै डिपोजिटरी इन्स्टिट्युसनले, त्यो कुरा गरेको छ हैन। रिजर्भ कति मेन्टेन गर्नु छ? 5%। एक्सेस रिजर्भ कति छ? 2 लाख। र ब्याङ्कले सबै एक्सेस रिजर्भ लोनमा मेन्टेन गर्न दिइरहेको छ भनेर सोधेको छ है। एक्सेस रिजर्भ यिनीहरूसँग 2 लाख छ। So calculate the transaction deposit multiplier भनेर भनेको छ। सो डिपोजिट मल्टिप्लायर या मनी मल्टिप्लायर तपाईँलाई सोधेको छ। मनी मल्टिप्लायर भनेको तपाईँले कसरी निकाल्नुहुन्छ त? 1 डिभाइड बाई रिक्वायर्ड रिजर्भ भनेर निकाल्नुहुन्छ। रिक्वायर्ड रिजर्भ भनेको हाम्रो कति छ त? 5% छ हैन। भनेपछि तपाईँले कति टाइम्स बढी पैसा सप्लाई गर्न मिल्छ? जति तपाईँसँग एक्सेस रिजर्भ छ त्यो कति टाइम्स बढी तपाईँले मार्केटमा सप्लाई गर्न मिल्छ। ब्याङ्कसँग जति हुन्छ त्यसको एक्स्ट्रा पैसा सप्लाई गर्न मिल्छ। त्यो अघि नै सुरुमै मैले कन्सेप्ट बुझाएँ है। सो त्यही भएर money multiplier is equal to 1 divide by required reserve. Required reserve कति छ त? 5% छ। सो 1 डिभाइड बाई 0.05 गर्दैन 20 टाइम्स बढी भन्नाले 2 लाख रुपियाँ ब्याङ्कसँग एक्सेसमा थियो नि, सो 2 लाखको कति 20 गुणा बढी मार्केटमा सप्लाई गर्न मिल्छ। 2 लाखको 20 गुणा बढी कति भयो त? 40 लाख रुपियाँ भयो मार्केटमा। त्यति एक्सेस डिपोजिट सप्लाई गर्न मिल्छ हैन, त्यति मार्केटमा पैसा सप्लाई गर्न मिल्छ। ओके, त्यसो भए B number, calculate the maximum amount of new deposit that all depository institution can create भनेर भनेको छ। त्यही कुरा हामीले गऱ्यौँ हैन। 2 लाख रुपियाँ छ, त्यसको 20 गुणा बढी सप्लाई गर्न मिल्छ भनेपछि तपाईँको maximum amount of new deposit कति हुन्छ? त्यही 40 लाख हुन्छ। Additional excess deposit into money multiplier. So additional deposit भनेको 2 लाख छ र मनी मल्टिप्लायर भनेको 20 टाइम्स छ भनेपछि तपाईँको टोटल 40 लाख भइहाल्यो। ओके है, maximum amount of new deposit भनेको है, मार्केटमा यति नयाँ डिपोजिट सप्लाई गर्न मिल्छ ब्याङ्कले है। So C number, if excess reserve declines from 2 lakh to 1,50,000, What will happen to deposit भनेर भनेको छ। यदि एक्सेस रिजर्भ जुन ब्याङ्कसँग थियो नि, अब त्यो 2 लाखबाट 1,50,000 मात्र भइहाल्छ। अब 1.5 लाख मात्रै एक्सेस रिजर्भ छ, 2 लाख छैन। सो त्यस्तो बेला के हुन्छ? What will happen to deposit भनेपछि त्यस्तो बेला डिपोजिट के हुन्छ? If excess reserve declines to 1,50,000, maximum new deposit भनेको additional excess deposit into money multiplier। अब 1.5 लाख रुपियाँ मात्रै छ, 2 लाख त छैन। सो 1.5 लाख तपाईँले 20 गुणा बढी, 20 गुणा सप्लाई गर्न मिल्छ। सो 1,50,000 into 20 times भनेपछि तपाईँको टोटल 30 लाख मार्केटमा सप्लाई गर्न मिल्छ। ओके, यो कुरा। 74 नम्बर हेर्नुहोस् सबैजनाले। सबै क्वेसन सिमिलर छ। ओके, एकचोटि कन्सेप्ट बुझ्यो भने क्वेसन बुझ्न गाह्रो छैन। तपाईँको मेन क्वेसन बुझ्यो भने सल्युसन यतिकै आउँछ कि। क्वेसन बुझ्नसँग त्यो अलि टाइम लाग्छ क्वेसन बुझ्न है। र क्वेसन त मजाले हल्का एक्सप्लेन मजाले मैले गरिदिएकै छु अहिले पनि है। 70 नम्बर हेर्नुहोस्, 74 नम्बर है। यो हेर्नुहोस्, A number. Suppose the central bank were to inject 100 million of reserve into the banking system by an open market purchase of treasury bill. If the required reserve, यो त हामीले गरेकै छौँ हैन, यो त भर्खरै अघि गरेको है, यो भर्खरै अघि गरेको। सो यो तपाईँले गर्नुहोला, यो एकचोटि प्र्याक्टिस गर्नुहोला आफैले है। बी नम्बर यो पनि गरेको हो। In A assume that bank holds 0.5% of excess, ठिकै छ, गरिहालौँ है। यहाँ एक्सेस रिजर्भको कुरा गरेको छ, सो गरि नै हालौँ। Suppose the central bank were to inject 100 million, central ब्याङ्कले कति ब्याङ्किङ सिस्टममा इन्जेक्ट गर्छ त? 100 मिलियन पठाउँछ ब्याङ्किङ सिस्टममा, ब्याङ्किङ सिस्टमले अब त्यो मार्केटमा पठाउँछ हैन। So central bank were to inject 100 million of the reserve into the banking system by an open market purchase of treasury bill है। ओके, ट्रेजरी बिल ब्याङ्कहरूसँग लिन्छ, त्यसपछि 100 मिलियन ब्याङ्किङलाई सप्लाई गरिदिन्छ कि जानुहोस् ब्याङ्कहरूलाई मार्केटमा लोन दिनुहोस्, तपाईँहरूले कमाउनुहोस् र मार्केटमा पनि पैसा पठाइदिनुहोस् हैन। भनेपछि if the required reserve ratio is 10 percentage, reserve ratio कति छ त? 10 पर्सेन्टेज छ। Calculate the money multiplier and the maximum increase in amount that the new reserve would generate. Money multiplier कति हुन्छ? 10% रिजर्भ छ भनेपछि मनी मल्टिप्लायर भनेको 1 डिभाइड बाई 10% भनेपछि 0.10 भनेपछि मनी मल्टिप्लायर कति भयो त? 10 टाइम्स भयो। त्यही कुरा हामीले गरेको होला। मनी मल्टिप्लायर भनेको 1 डिभाइड बाई रिक्वायर्ड रिजर्भ भनेपछि 1 divide by 0.10 10 times. Okay है। र त्यसपछि M1 मा कति इन्क्रिज हुन्छ भनेर तपाईँलाई सोधेको छ। सो M1 मा कति इन्क्रिज हुन्छ त? 10 टाइम्स बढी सप्लाई गर्न मिल्छ। पैसा कति आएको छ? 100 मिलियन टोटल पैसा आएको छ, इन्जेक्सन भएको छ। यसको 10 टाइम्स बढी सप्लाई गर्न मिल्छ भनेपछि टोटल पैसा मार्केटमा कति इन्जेक्ट भयो त? मार्केटमा 100 इन्टु 10 है। सो त्यही भएर new reserve into money multiplier 100 into 10 है। सो त्यही भएर 1000 मिलियन मार्केटमा M1 नयाँ क्रिएट भयो, त्यो कुरा हो है। त्यसै गरी बीमा सोधेको छ, इन ए, यही ए को कुरै गरेको छ। Assume that bank holds a ratio of 0.5% of excess reserve. ब्याङ्कले के गर्छ त? हरेक ब्याङ्कले 0.5% एक्सेस रिजर्भमा होल्ड गर्छ। जति ब्याङ्कको त छ यो 10%, त्यो त राख्छ नै राख्छ रिजर्भमा, तर एक्सेस यो 0.5% पनि एक्स्ट्रामा राख्छ। ओके, सो त्यही भएर यो 0.5% एक्सेस रिजर्भ राख्छ है। So assume that the bank holds a ratio of 0.5% excess reserve to deposit and the public keeps 20% of liquid assets हैन। र पब्लिक के गर्छ त? 20% जुन छ, जति पब्लिकसँग पैसा छ त्यसको 20% भनेको ब्याङ्किङ सिस्टममा हाल्दैन, आफ्नो दराजमा गएर हाल्छ हो। सो त्यही भएर क्यासमा होल्ड गरेर बस्छ। So assume that the bank holds ratio of 0.5% of excess reserve to deposit and the public keeps 20% of the liquid assets in the form of cash. क्यासमा होल्ड गरेर बस्छ 20% भनेपछि त्यो पनि ब्याङ्किङ सिस्टममा गएन भनेपछि त्यो मल्टिप्लाई हुँदैन हैन। So calculate the money multiplier under this conditions भनेर भनेको छ। सो मनी मल्टिप्लायर निकाल्न के गाह्रो हुन्छ त? हामीले हुँदैन नि त। हामीले के गर्छौँ त? यो त भर्खरै अघि गरेको छ हैन। सो बी नम्बरमा के हुन्छ? एक्सेस रिजर्भको पर्सेन्टेज कति छ? 0.5% छ भनेपछि 0.005 भयो है। यहाँ हेर्नुहोस् है, 0.5% भनेर भनेको छ। सो तपाईँले 5% नसम्झिनु होला, यो 0.5% भनेको छ। सो 0.5% भनेको कति हो त? 0.005 हो यो है। सो 5% यसलाई नसम्झिने। ओके, सो त्यही भएर यो एक्सेस रिजर्भ कति भइहाल्छ? 0.5%लाई 0.005 भयो। क्यासमा कति होल्ड गरेर बस्छ? 25%। 25% कसरी निस्किन्छ त? जति पैसा छ त्यसको 20% क्यासमा होल्ड गरेर बस्छ भनेपछि कति भयो त? यो cash divide by total deposit हैन। अब क्यासमा 20% होल्ड गरेर बसेको छ भनेपछि टोटल डिपोजिटमा कति? 8% यो ब्याङ्कमा होल्ड गरेर बसेको होला। सो त्यही भएर यो टोटल डिपोजिटको कति पर्सेन्टेज छ क्यासमा? 25 पर्सेन्टेज छ, किनकि 20% होल्ड गरेर बसेको छ र 80 रुपियाँ डिपोजिट गरेको छ। सो 80 रुपियाँको कम्पेरेटिभमा कति होल्ड गरेर बसेको छ?
25%। तपाईँलाई के भन्छ, जस्तै तपाईँसँग 100 रुपियाँ थियो, तपाईँले 20 रुपियाँ आफ्नो दराजमा हाल्नुभयो, 80 रुपियाँ तपाईँले आफ्नो ब्याङ्क एकाउन्टमा हाल्नुभयो। सो तपाईँलाई के भन्छ, यो ब्याङ्क एकाउन्टमा जति हाल्नु भएको छ त्यसको कति पर्सेन्टेज तपाईँले क्यासमा हाल्नु भएको छ। सो त्यसैलाई भन्छ cash divide by total demand deposit है। सो त्यही भएर तपाईँले 20 डिभाइड बाई 80 गर्यो भने कति आउँछ? 25% आउँछ। सो जति डिमान्ड जति ब्याङ्कमा हाल्नु भएको छ त्यसको 25% तपाईँले क्यासमा पनि होल्ड गरेर बस्नु भएको छ। सो त्यही भएर cash kept by public C divide by TD भइहाल्छ। सो 20 डिभाइड बाई 80 भनेको 0.25 भइहाल्छ, 25%। ओके, रिक्वायर्ड रिजर्भ कति छ? 10% छ। भनेपछि मनी मल्टिप्लायर कति भइहाल्छ? 1 प्लस सी बाई टिडी होइन, divide by required reserve plus excess reserve plus C divide by TD। So त्यसै गरी 1 प्लस 0.25 है डिभाइड बाई 0.0 0.10, 10% भयो तपाईँको रिजर्भ। त्यसपछि तपाईँको एक्सेस रिजर्भ भनेको कति भयो? 0.005 भनेको यो 0.5% भयो र त्यसपछि अर्को 25% भनेको क्यासमा होल्ड गरेर बस्नु भएको छ। सो यसै गरी 3.52 टाइम्स भनेको तपाईँको एक्सेस रिजर्भ ए सरी मनी मल्टिप्लायर आइहाल्छ। ओके, कुरा बुझ्नुभयो? बुझिराख्नु भएको छ सबैजनाले? यस, सबैजनाले बुझिराख्नु भएको छ? बुझिराख्नु भएको छ है छैन? छिटो छ। ओके ओके ओके, धेरै राम्रो। यो भनेको टोटल इक्जाम फोकस क्लास हो हैन, क्लास कोर्स भनेकै त्यही हो। नत्र अब धेरैजनाले भने सर इक्जाम फोकस भएर अब पढाउनुहोस् भनेर, त्यही भएर हामीले अब त्यति स्लो जाँदैन। इक्जाम फोकस भनेको सिधै धराधर दिने हो है। र डिटेल क्लासमा यदि कसैलाई बुझ्नु छ भने त्यो सबै एभाइलेबल छ। ओके, कसैलाई कन्सेप्ट बुझ्नु छ भने त्यो सबै एभाइलेबल छ। ठ्याक्क माथिको लिङ्कमा, टेलिग्राम ग्रुपमा माथिको लिङ्कमा सबै क्लास एभाइलेबल छ है। सो यो क्वेसन हेर्नुहोस्, 9 number. Bank of Kathmandu has total deposit of 500 million हैन। So it has total reserve of 65। Total deposit कति छ? 500 मिलियन र टोटल रिजर्भ कति छ? 65 मिलियन हैन। र त्यसपछि एनआइसी दुईटा ब्याङ्कको कुरा गरेको छ, ब्याङ्क अफ काठमाडौँ र एनआइसी एसिया ब्याङ्कको कुरा गरेको छ। ब्याङ्क अफ काठमाडौँको टोटल डिपोजिट भनेको कति छ? 500 मिलियन र रिजर्भ कति मेन्टेन गरेको छ? 65 मिलियन रिजर्भ मेन्टेन गरेको छ, सरी। र त्यसै गरी एनआइसी एसियाले हैन टोटल डिपोजिट कति छ? 250 मिलियन छ र रिजर्भ कति मेन्टेन गरेको छ? 24 मिलियन रिजर्भ मेन्टेन गरेको छ है। NIC Asia Bank Limited has total deposit of 250 million and reserve of 24 million है। सो तपाईलाई सोधेको के छ? Central bank requires to maintain at least 12% reserve of total deposit. Central ब्याङ्कले के भन्छ? कमसे कम हरेक ब्याङ्कले 12% जति डिपोजिट भएको छ त्यसको 12% भनेको रिजर्भमा मेन्टेन गर्नुपर्छ हैन। भनेपछि ए नम्बरमा के सोधेको छ? What will be required reserve of this two banks भनेर। रिक्वायर्ड रिजर्भ भनेको कति हुन्छ त? यसको टोटल डिपोजिट ब्याङ्क अफ काठमाडौँको 500 मिलियन छ भनेपछि यसको 12% हुनु पर्यो हैन, रिजर्भ रिक्वायर्ड रिजर्भ भनेको हैन। 12% त सेन्ट्रल ब्याङ्कले भनेको छ। सो त्यही भएर 500 मिलियनको 12% रिक्वायर्ड हुनु पर्यो। र त्यसै गरी एनआइसी एसियाको टोटल डिपोजिट 250 मिलियन छ, सो यसको 12% हुनु पर्यो। रिक्वायर्ड रिजर्भ त यही त हो नि। सो त्यही भएर ब्याङ्क अफ काठमाडौँको यता दिएको छौँ, एनआइसी एसियाको यता दिएको छौँ हैन। जति टोटल डिपोजिट छ र यो भनेको रिक्वायर्ड रिजर्भ छ, टोटल डिपोजिट छ, सरी रिक्वायर्ड रिजर्भ होइन, जति रिजर्भ मेन्टेन गरेको छ है। सो त्यसै गरी ए नम्बरमा हेर्नुहोस् है, रिक्वायर्ड रिजर्भ कति हुन्छ त? यो ब्याङ्क अफ काठमाडौँको रिक्वायर्ड रिजर्भ कति हुन्छ? टोटल डिपोजिट जति छ into required reserve. Total deposit भनेको 500 मिलियन छ, रिक्वायर्ड रिजर्भ भनेको 12% छ, भनेपछि 60 मिलियन तपाईँको कति भइहाल्छ? रिक्वायर्ड रिजर्भ भइहाल्छ ब्याङ्क अफ काठमाडौँको। तर यिनीहरूले मेन्टेन कति गरेको छ? 65 million. So excess reserve कति मेन्टेन गरेको छ त? 60 मिलियन रिक्वायर्ड चाहियो हैन मेन्टेन गर्नुपर्ने, तर यिनीहरूले 65 मिलियन मेन्टेन गरेको छ। सो 5 मिलियन भनेको एक्स्ट्रामा मेन्टेन गरेको छ। ओके, एक्सेस रिजर्भ 5 मिलियन छ है। त्यसै गरी एनआइसी एसियाको कुरा गरौँ। एनआइसी एसियाको रिक्वायर्ड रिजर्भ कति हुन्छ त? टोटल डिपोजिट कति छ त? टोटल डिपोजिट 250 मिलियन छ, यसको 12% गर्यो भने 30 मिलियन भनेको तपाईँको रिक्वायर्ड रिजर्भ हुन्छ एज पर नेपाल राष्ट्र ब्याङ्क। तर यिनीहरूको चाहिँ अब रिक्वायर्ड रिजर्भ कति छ? 30 मिलियन छ, तर यिनीहरूले मेन्टेन कति गरेर बसेको छ? 24 मिलियन मात्र मेन्टेन गरेर बसेको छ। भनेपछि 6 मिलियन भनेको यिनीहरूको अहिले मेन्टेन गर्न बाँकी छ भन्नाले 6 मिलियन यो कम मेन्टेन गरेको छ, जति मेन्टेन गर्नुपर्ने त्योभन्दा 6 मिलियन कम मेन्टेन गरेको छ भनेपछि सर्ट इन रिजर्भ छ हैन। सर्ट इन रिजर्भ भनेको जति मेन्टेन गर्नुपर्ने भन्दा त्योभन्दा कति कम छ त? 6 मिलियन कम छ, होइन? सो त्यही कुरा बीमा सोधेको होला, what will be the excess reserve or short reserve of the reserve of this two banks भनेपछि ब्याङ्क अफ काठमाडौँको एक्सेस रिजर्भ कति हुन्छ? 60 मिलियन मेन्टेन गर्नुपर्ने, 65 मिलियन मेन्टेन गरेको छ भनेपछि यसको एक्सेस रिजर्भ भयो 5 मिलियन भनेको यसको एक्सेस रिजर्भ भइहाल्यो 65 मिलियन माइनस 60 मिलियन, होइन? र त्यसै गरी एनआइसी एसिया ब्याङ्कको चाहिँ सर्टमा रिजर्भ गइहाल्छ, किनकि 30 मिलियन मेन्टेन गर्नुपर्ने छ, 24 मिलियन मात्रै छ, होइन रिजर्भ भनेको। सो त्यही भएर 6 मिलियन भनेको तपाईँको सर्ट इन रिजर्भ भइहाल्छ एनआइसी एसियाको। यति हो कुरो। त्यसपछि अर्को क्वेसन हेरौँ, यो 10 नम्बर हेरौँ है। So Elpic France company is Elpic France company, Elpic, A sorry, Elpic France होइन, फिनान्स कम्पनी होइन। Elpic Finance Company is facing a problem of liquidity. Liquidity भनेको पैसाको हावा टाइट छ, होइन, पैसा छैन, गाह्रो छ है। So Elpic Finance Company is facing the problem of liquidity. So Nepal Rastra Bank lent Rs 15 million under repurchase agreement. Repurchase agreement भनेको कस्तो हो भनेपछि जस्तै नेपाल राष्ट्र ब्याङ्कले 15 मिलियन यो एल्पिक फाइनेन्स कम्पनीलाई दियो र यहाँबाट यो एल्पिक फाइनेन्स कम्पनीसँग एउटा अग्रिमेन्ट बनायो कि हेर्नुहोस् एल्पिक फाइनेन्स कम्पनी, यदि तपाईँलाई भोलिको दिनमा अब सिचुएसन अहिले टाइट छ त्यही भएर म पैसा दिइरहेको छु, भोलिको दिनमा तपाईँको सिचुएसन ठिक भयो भने तपाईँले यो अहिले नै अग्रिमेन्ट गर्नुहुन्छ कि जुन मैले तपाईँसँग स्टक पर्चेज गर्दैछु भोलि तपाईँले त्यही स्टक मसँग पर्चेज गर्नुहुन्छ र त्यही पैसा मलाई दिनुहुन्छ विथ इन्ट्रेस्ट है। सो यसलाई भन्छ रिपर्चेज अग्रिमेन्ट। यदि ब्याङ्कहरूलाई पैसा चाहिएको छ भनेपछि तिनीहरूले रिपर्चेज अग्रिमेन्ट गर्छ। नेपाल राष्ट्र ब्याङ्कले के भन्छ, तपाईँले रिपर्चेज अग्रिमेन्ट गर्नुहोस्, त्यो अग्रिमेन्ट गरेपछि मैले तपाईँलाई पैसा दिन्छु, तपाईँसँग सेक्युरिटिज लिन्छु, भोलिको दिनमा तपाईँको सिचुएसन ठिक भयो भने फेरि म तपाईँसँग पैसा लिइहाल्छु विथ इन्ट्रेस्ट, तपाईँलाई म सेक्युरिटिज फर्काइहाल्छु। त्यो बेला यो ब्याङ्कले भन्न मिल्दैन कि होइन मैले त तपाईँले सेक्युरिटिज बेचिसकेँ अब म पैसा फर्काउँदिनँ भनेर त्यसरी भन्न मिल्दैन। त्यसैलाई भन्छ रिपर्चेज अग्रिमेन्ट। पहिले नै म फेरि पर्चेज गर्छु भनेर अग्रिमेन्ट बनाइहाल्ने। Okay, so repo rate, reverse repo rate यो भन्छ, तपाईँले सुन्नुभएको होला होइन। डिटेल क्लासमा पुरै मजाले एकदमै 15-20 मिनट यसको एक्सप्लेन गरेको छु। ओके, सो यहाँ हेर्नुहोस् है, so the required reserve ratio is 6% होइन। सो कति पठाएको छ त, लेन्ड कति गरेको छ यो फाइनेन्स कम्पनीलाई 15 मिलियन लेन्ड गरेको छ र रिक्वायर्ड रिजर्भ भनेको 6% छ। So what is the total demand deposit created by injection of the new reserve of the banking system होइन। टोटल 15 मिलियन पठाएको छ र टोटल रिजर्भ भनेको कति छ त 6% भनेपछि पहिला यसको हामीलाई मनी मल्टिप्लायर चाहियो। मनी मल्टिप्लायर कति हुन्छ त 1 डिभाइड बाई रिक्वायर्ड रिजर्भ हुन्छ। Money multiplier 1 divide by required reserve भनेको कति 1 डिभाइड बाई 0.06, 6% भनेको रिजर्भ छ। सो कति टाइम्स सप्लाई गर्न मिल्छ मार्केटमा? सो तपाईँको मनी मल्टिप्लायर भनेको 1 डिभाइड बाई रिक्वायर्ड रिजर्भ भनेपछि तपाईँको 16.67 टाइम्स भइहाल्छ होइन। ओके, मनी मल्टिप्लायर तपाईँले ए नम्बरमा के, what is the total deposit created by injection of new reserve in the banking system? Total demand deposit कति क्रिएट हुन्छ त? सिधै तपाईँले fund injected divide by required reserve पनि गर्न सक्नुहुन्छ होइन। यो फर्मुला भनेको कहाँबाट आयो त? यहीँबाट आएको हो। पहिला मनी मल्टिप्लायर इन्टु तपाईँले जति टोटल डिमान्ड डिपोजिट छ त्यति गर्नुहुन्थ्यो होइन। सो त्यही भएर मनी मल्टिप्लायरको फर्मुला के हुन्छ त 1 डिभाइड बाई रिक्वायर्ड रिजर्भ होइन, यही त हुन्छ, इन्टु तपाईँको टोटल डिमान्ड डिपोजिट भइहाल्छ। सो त्यही भएर यो 1 हटाएर हामीले के लेखिदिउँ त total demand deposit divide by required reserve सिधै लेखिदियौँ। सो त्यही भएर यो फर्मुला कहाँबाट आएको त? यहीँ money multiplier into total demand डिपोजिटबाटै आएको। सो त्यही भएर यसलाई तपाईँले छुट्याएर पनि लेख्न सक्नुहुन्थ्यो होइन। यो रिक्वायर्ड रिजर्भ भनेको into 1 divide by required reserve या मनी मल्टिप्लायर यसलाई यसरी पनि लेख्न सक्नुहुन्थ्यो। यो 1 को त इन्टु गर्यो भने यो जति छ त्यति नै आउँछ नि त। सो त्यही भएर सिधै यसलाई fund injected by required reserve सिधै गर्दा पनि भइहाल्छ। ओके, यो फर्मुला भनेको डेरिभेसन पनि भइहाल्यो, तपाईँको बुझाइ पनि दिए कसरी आएको भनेर। नत्र सर पहिला त यसरी गर्नुभएको त यसमा यसरी किन गर्नुभएको छ, एउटै कुरो हो है। तपाईँले यसलाई money multiplier into total demand deposit गरेर पनि गर्न सक्नुहुन्थ्यो, एउटै कुरा हो, सेमै कुरा हो, डेरिभेसन पनि भइहाल्यो। सो त्यही भएर fund injected by Nepal NRB divided by required reserve भनेको 250 मिलियन भइहाल्छ। यही तपाईँले टु स्टेपमा गरेको भए पहिला रिक्वायर्ड रिजर्भ निकाल्नुहुन्थ्यो, सरी मनी मल्टिप्लायर निकाल्नुहुन्थ्यो, त्यसपछि इन्जेक्टेड फन्ड कति गरेको छ 15 मिलियन, सो 15 इन्टु तपाईँले 16.67 गर्नुहुन्थ्यो, एन्सर भनेको यति नै आउँछ। ओके है, सो त्यही भएर टोटल डिमान्ड डिपोजिट भनेको 250 मिलियन भयो, मनी मल्टिप्लायर भनेको 16.67 टाइम्स भयो होइन। So what is the money multiplier, how do interpret it, र मनी मल्टिप्लायर भनेको के हो, इन्टरप्रेट कसरी गरिन्छ त्यो तपाईँले एक्सप्लेन मजाले गर्न सक्नुहुन्छ होइन। जति पैसा छ त्यसको कति टाइम्स बढी मार्केटमा पैसा सप्लाई गर्न मिल्छ त्यही कुरा हो है। त्यसपछि C number, What will be the new level of M1 if the present level of M1 is 1000 million? भनेपछि जति कति पैसा एक्स्ट्रा सप्लाई गर्नु भएको छ? 250 मिलियन। भनेपछि पहिल्यैदेखि नै तपाईँले 1000 million already, 1000 billion already मार्केटमा छ M1 भनेको। सो त्यसपछि तपाईँको टोटल कति भइहाल्छ? न्यू लेभल अफ M1 भनेको 1000 billion plus 250 million भनेपछि 1000.25 billion भइहाल्छ तपाईँको total new level of M1 भनेको। यही कुरा हो है। टोटल जोडिदिने होइन, present level of M1 plus increase in M1। Present level भनेको 1000 बिलियन थियो, इन्क्रिज कति भयो त? 250 मिलियन इन्क्रिज भयो भनेपछि 1000.25 billion increase भयो। बिलियन भनेको त मिलियन, 250 मिलियन भनेको त 0.25 बिलियन भयो नि त। सो त्यही भएर त्यसरी गरेको है। त्यसपछि यो लास्ट क्वेसन हामीले गर्छौँ 15 नम्बरमा। यो एकदमै सजिलो क्वेसन छ, तपाईँले मजाले गर्न सक्नुहुन्छ। ओके है, यो मजाले गर्न सक्नुहुन्छ, यो आफैले प्र्याक्टिस गर्नुहोस् एकचोटि है। यो सेम छ, हामीले गरे जस्तै छ, सेम छ, अरू कुनै छैन, तर पनि म गरिदिन्छु, पक्नुहोस् है। ओके, म गरिदिन्छु। Banking system has total deposit of 500 billion होइन। टोटल डिपोजिट ब्याङ्किङ सिस्टमको कति छ त? 500 बिलियन छ है। The present required reserve ratio is 5 percentage होइन। रिक्वायर्ड रिजर्भ कति छ त? 5 पर्सेन्टेज छ, 5% प्रेजेन्ट। र टोटल डिपोजिट कति छ? 500 बिलियन टोटल डिपोजिट छ। भनेपछि central bank announces the new monetary policy on July 16 and increase the reserve ratio by 2 percentage। पहिला कति थियो रिजर्भ रेसियो? 5 पर्सेन्टेज थियो र अब चाहिँ सेन्ट्रल ब्याङ्कले के गर्यो त? 2 पर्सेन्टले जुलाई 16मा एउटा नयाँ मोनिटरी पोलिसी अनाउन्स गर्यो र त्यसपछि तपाईँको र जुलाई अगस्ततिर नै मोनिटरी पोलिसी आउने हो हाम्रो नेपालको। Okay, so monetary policy of July 16 and increase the reserve ratio by 2% भन्नाले पहिला 5 पर्सेन्टेज थियो, अब ब्याङ्कले के, नेपाल राष्ट्र ब्याङ्कले के भन्यो, अब 5 पर्सेन्टेज होइन, 7% तपाईँहरूले मेन्टेन गर्नुपर्ने हुन्छ, 2% एक्स्ट्रा मेन्टेन गर्नुहोस्, यतिले पुगेन। सो त्यही भएर तपाईँले 7% अब मेन्टेन गर्नुहुन्छ to extract the liquidity of the overall banking system। Extract the liquidity of overall banking system भनेको के हो त? तपाईँले जति मार्केटमा पैसा सप्लाई गर्नु भएको छ, त्यो फेरि ब्याङ्किङ सिस्टममा ल्याउनु पर्यो, त्यो पैसाहरू मार्केटका पैसा घटाउनु पर्यो होइन। सबले फुर्ती लगाइरहेको थियो, त्यही भएर सामानहरू महँगो भइरहेको थियो, नचाहिने मान्छेहरूले पनि कार किनिरहेको थियो, बाइक किनिरहेको थियो। सो त्यही भएर मार्केटबाट पैसा तान्नु पर्यो, ब्याङ्किङ सिस्टममा ल्याउनु पर्यो। जसले लोन लिएको छ, सबैको लोन फिर्ता ल्याऊ। सो रिजर्भ रेसियो बढायो भने त त्यही त हुन्छ नि त। ब्याङ्करले ए मेरो रिजर्भ रिक्वायरमेन्ट बढाउनु पर्ने छ, हामीले टाइट गरिदिइसकेको छ, तपाईँले लोन आफ्नो फर्काउनुहोस् न त हामीले इन्ट्रेस्ट रेट बढाइदिन्छौँ, त्यही कुरा त गर्छ नि त। तपाईँहरूले पनि भोग्नु भएको होला होइन, कि त गार्जियनहरूले भोगेको होला। सो त्यो कुरा गर्छ है। सो यहाँ हेर्नुहोस्, ए नम्बरमा होइन, पहिला कति थियो? 5% थियो, अब 2 पर्सेन्टले बढाइदियो, सो 7% भइहाल्छ नयाँ रिजर्भ रेसियो। ओके है। र यो 500 बिलियन भनेको टोटल डिमान्ड डिपोजिट छ। सो ए नम्बर भनेको calculate the required reserve before increasing the reserve ratio। Required reserve, यो रिजर्भ रेसियो इन्क्रिज गर्नभन्दा पहिला तपाईँको रिक्वायर्ड रिजर्भ कति छ? 500 बिलियनको 5% भनेको रिक्वायर्ड रिजर्भ छ, 5% रिक्वायर्ड रिजर्भ छ, त्यही त हुन्छ नि त। सो त्यही भएर ए नम्बर भनेको required reserve before increasing reserve ratio, total deposit to old required reserve होइन। आरइक्यू भनेको रिक्वायर्ड रिजर्भ हो है। आरइक्यू भनेको यसको मिनिङ के हो त? रिक्वायर्ड रिजर्भ हो। सो त्यही भएर 500 billion into 5% गऱ्यो, 25 बिलियन भनेको रिक्वायर्ड रिजर्भ छ है। त्यसपछि बी नम्बर भनेको calculate the required reserve after lightening the reserve ratio होइन। After lightening, A sorry, after lightening होइन, टाइटनिङ चाहिँ है। So calculate the required reserve after tightening the reserve ratio। Tightening the reserve ratio भनेको कडा गरिदियो, अझ पनि बढाइदियो रिजर्भ रेसियो भनेपछि अब कति मेन्टेन गर्नुपर्ने हुन्छ? 500 बिलियनको 7% अब मेन्टेन गर्नुपर्ने हुन्छ, 5% प्लस एक्स्ट्रा 2% होइन। सो त्यही भएर टाइटनिङ पछि कति हुन्छ? न्यू रिक्वायर्ड रिजर्भ 7% भइहाल्यो, टोटल डिपोजिट 500 बिलियन छ, इन्टु 7% गरिदियो भने 35 बिलियन अब नयाँ रिजर्भ रेसियो मेन्टेन गर्नुपर्ने हुन्छ। त्यसै गरी सी नम्बर हेरौँ, calculate the short of reserve after announcing the new monetary policy। रिजर्भमा कति सर्ट हुन्छ त होइन, आफ्टर अनाउन्सिङ नयाँ मोनिटरी पोलिसी। पहिला कति मेन्टेन गर्नु पर्थ्यो? 25 बिलियन। अब कति मेन्टेन गर्नुपर्छ? 35 बिलियन। भनेपछि पहिला ब्याङ्कहरूले कति मेन्टेन गर्यो होला? 25 बिलियन मात्र मेन्टेन गर्यो होला। अब 35 बिलियन मेन्टेन गर्नुपर्छ। सो 10 बिलियन भनेको सर्ट आइरहेको छ। सो कहाँबाट ल्याउँछ त? पैसा छाप्छ? पैसा छाप्दैन, छाप्न मिल्दैन। सो त्यही भएर जसलाई लोन दिएको छ तिनीहरूलाई के भन्छ? ए मेरो पैसा फर्का, पैसा फर्का, मलाई टाइट गर्दैछ यताबाट। सो त्यही भएर ब्याङ्कहरूले जसलाई लोन दिएको छ तिनीहरूबाट लोन फिर्ता माग्छ होइन। मार्केटबाट लोन फिर्ता माग्यो भने मार्केटबाट पैसा ब्याङ्किङ सिस्टम आयो। सो तिनीहरूले रिजर्भ मेन्टेन गर्न पायो। ओके, सो त्यही भएर सर्ट कति छ त? रिजर्भमा सर्ट कति भयो? यदि रिजर्भ रेसियो 2 पर्सेन्टले बढायो भने हेर्नुहोस् त, 10 बिलियनको मार्केटबाट पैसा उठ्छ ब्याङ्किङ सिस्टममा। ओके, सो त्यो कुरा हो। र यसले गर्दाखेरि इन्फ्लेसन कन्ट्रोल हुन्छ। इन्फ्लेसन कसरी कन्ट्रोल हुन्छ? यदि मान्छेहरूसँग पैसा छैन भने एक्स्ट्रा सामान किन्दैन, एक्स्ट्रा सामान किन्दैन भनेपछि कम्पनीहरूले भन्छ यार सामानै बिकिरहेको छैन, प्राइस कम गर है। सो त्यही भएर प्राइस कम गर्यो भने इन्फ्लेसन त कम भइ नै हाल्यो, महँगाई कम भयो नि त होइन। किन बेच्नको लागि त प्राइस त कम गर्नु पर्यो, किनकि सामानै नबिक्यो भने कम्पनी के गर्छ त होइन। सो त्यही भएर सी नम्बर हेर्नुहोस्, calculate the sort of reserve, यो भर्खरै गरेको होइन। D number, calculate the money multiplier after announcing the new monetary policy. अब calculate the money multiplier after new monetary policy, नयाँ मोनिटरी पोलिसीमा के गर्यो त? रिजर्भ रेसियो बढाइदियो भनेपछि अब मनी मल्टिप्लायर कति हुन्छ त? अब 7% छ रिक्वायर्ड रिजर्भ भनेको, सो त्यही भएर मनी मल्टिप्लायर कति भइहाल्छ? 1 divide by required reserve. Required reserve कति छ? 1 divide by 0.07। So त्यही भएर 14.229 टाइम्स भनेको तपाईँको मनी मल्टिप्लायर भइहाल्छ। जति पैसा छ त्यसको 14.29 टाइम्स मल्टिप्लाई गर्न मिल्छ या मार्केटमा सप्लाई गर्न मिल्छ, त्यति कुरो हो है। त्यसपछि E number, calculate the amount of possible contraction in money supply in the banking system भनेर भनेको। Calculate the amount of possible contraction in the money supply in the banking system, contraction कति हुन्छ? So amount of the possible contraction in money supply भनेको short reserve into money multiplier होइन। कति पैसा उठाउनु पर्ने हुन्छ या ब्याङ्किङ सिस्टमबाट कति पैसा, ए सरी मार्केटबाट कति पैसा उठिहाल्छ, यो ब्याङ्किङ सिस्टम आइहाल्छ। 10 बिलियन होइन, सर्ट रिजर्भ थियो भनेपछि 10 बिलियन त आउँछ आउँछ, तर त्यसको जति टाइम्स मल्टिप्लाई हुन सक्थ्यो त्यो पनि पैसा त घट्यो नि त अब मार्केटबाट। So 10 billion into money multiplier भनेपछि 142.90 बिलियन। यसको मिनिङ के हो त? मार्केटबाट यो 10 बिलियन मात्र रिजर्भमा त्यो सर्ट भइरहेको छ, तर यसले गर्दाखेरि मार्केटबाट कति पैसा उठिरहेको छ त ब्याङ्किङ सिस्टममा या मनी सर्कुलेसनमा होइन, कति पैसा उठिरहेको छ त? 142.90 बिलियन उठिरहेको छ। किन? किनकि 10 बिलियन मात्र उठ्यो भने यो पैसा फेरि मार्केटमा जाँदैन। सो जति मल्टिप्लायर छ त्यति टाइम्स मल्टिप्लाई हुँदैन। सो त्यही भएर यो 10 billion into 14.29 times यो जान सक्थ्यो मार्केटमा, तर अब जाँदैन। सो त्यही भएर यति पैसा मार्केटबाट उठाउनु पर्ने हुन्छ 10 बिलियन मात्र कन्ट्रोल गर्नको लागि। ओके, सो त्यही भएर यति पैसा ब्याङ्किङ सिस्टमबाट आउँछ। त्यही भएर हाम्रो नेपालमा अहिले यदि रिजर्भ रेसियोमा 1% पनि बढाइदियो भने कतिको फरक पर्छ थाहा छ? ब्याङ्किङ सिस्टममा मार्केटबाट 1 बिलियन पनि, ए सरी 1% पनि रिजर्भ बढाइदियो भने लगभग 55 अर्ब, 55-56 अर्ब मार्केटबाट ब्याङ्किङ सिस्टममा आइहाल्छ यो कुरो। ओके, सो बुझ्नुभयो होला, यो च्याप्टर सक्यो, रिभिजन च्याप्टर यो सक्यो है। सो त्यही भएर अब भोलि चाहिँ इन्भेस्टमेन्टको गर्छौँ हामीले है, इन्भेस्टमेन्टको बोन्डवाला गर्छौँ। ओके, बोन्डवाला च्याप्टर हामीले इन्भेस्टमेन्टको गर्छौँ, आज यो च्याप्टर सक्यो। ओके, सो है, ओके, र जतिजना यो च्याप्टर सर हेर्नुहोस्, रिभाइज गर्नुहोस्, सबैको नोट आइसकेको छ, एकचोटि रिभिजन गर्नु, सबै मजाले बुझिहाल्नुहुन्छ। एकदमै इजी च्याप्टर छ, इम्पोर्टेन्ट च्याप्टर छ, आउँछ नै आउँछ है यो च्याप्टरबाट। सो मजाले बुझिहाल्नुहुन्छ, अहिले तुरुन्तै रिभाइज गरिहाल्नुहोस्, तपाईँलाई पछि धेरै इजी पर्छ। ओके, कमलाजी टेलिग्राम ग्रुपमा मैले पठाइदिएको छु है, टेलिग्राम ग्रुपमा पठाइदिएको छु, वाट्सएपमा पनि पठाइदिन्छु, त्यस्तो फरक परेन। टेलिग्राम ग्रुपमा सबै च्याप्टरको नोट्स छ। ओके, इन्भेस्टमेन्टमा जानुहुन्छ भने इन्भेस्टमेन्टमा सबै च्याप्टरको नोट्स, जस्तै तिनवटा टपिक छ नि त, एउटा जेनरल, एउटा क्लास नोट्स, एउटा class video link. So class video लिङ्कमा भिडियोको लिङ्कहरू छ, क्लास नोट्समा तपाईँको क्लास नोट्सहरू सबै दिएको, सबै च्याप्टरको च्याप्टर अनुसार पिडिएफहरू फरक छ। ओके है, त्यो सबै दिएको छ। क्लास भिडियो लिङ्कमा जानुभयो भने दुईटा भिडियो लिङ्क पाउनुहुन्छ, माथिको भनेको डिटेल क्लासको छ, तलको भनेको जुन अहिले रिसेन्ट चलिरहेको छ त्यो थपिँदै जान्छ सबसे तल है। ओके, त्यसमा मिडियम स्पिडमा पनि छ र यो अलि फास्ट स्पिडमा पनि छ। ओके, हस्, good night everybody, see you tomorrow, bye bye. भोलि इन्भेस्टमेन्टको क्लास।